नमस्कार। विशेष तपाईँहरूलाई यो पत्रकार सम्मेलन गर्नुको एउटा सानो उद्देश्य चाहिँ यति हो कि पहाडमा धेरै लामो समयदेखि एउटा राजनीतिक उटपटाङ भइरहेछ भन्नुपर्छ, जसले भ्रष्टाचार बनाइरहेछ, भाइ भतिजावाद गरिरहेछ अनि नेताहरूको परिवार नेताहरू मात्रै अघि बढ्नुपर्छ अनि बङ्गालको शासनमा परेर दलालीमा परेर हाम्रो पहाडलाई नष्ट गर्नुपर्छ भन्ने उद्देश्य स्वरूप विगत लामो समयदेखि पहाडमा सत्ता बसिरहेछ। अनि अब पहाड उन्मुक्ति हुनुपर्छ, बेरोजगारले रोजगार पाउनुपर्छ, हाम्रो खुसिएको अधिकारहरू फिर्ता लिनुपर्छ अनि हाम्रो चिया श्रमिकहरूको मुहारमा खुसी दिनुपर्छ। सिन्कोना प्लान्टेसनको अवस्था खराब छ, एग्रिकल्चरको अवस्था खराब छ, यो बनाउनुपर्छ। साथै टुरिज्म हाम्रो खतम अवस्था पुगिसकेको छ, जीर्ण अवस्थामा छ अनि टुरिज्मलाई बेच्ने अवस्था पुगिसकेको छ, रोक्नुपर्छ। अनि हाम्रो मजदुर जमिनहरूको पर्चापट्टा दिलाउनुपर्छ। बङ्गालमा सरकार परिवर्तन हुँदैछ, यो सरकारसँग हामी पनि सम्मिलित भएर हामी गोर्खाको योपालि भविष्य बनाउनुपर्छ भन्ने उद्देश्यमा हामी भाजपा प्रार्थीलाई जिताउन लागि परिरहेका छौँ र यस आधारमा हामी सम्पूर्ण जनतालाई यहाँबाट आह्वान पनि यही गर्न चाहन्छौँ कि यसपालि लामो समयदेखि गोर्खाले प्रतीक्षा गरेको छ, गोर्खाहरूले धेरै लामो समयदेखि बीजेपीलाई साथ दिएको छ, अब यो अन्तिम समय हो हामी भन्न चाहन्छौँ। र तपाईँहरू निस्वार्थ भावना सम्पूर्ण पहाडको जनताले यसपटक हाम्रो भाजपाको तिनटै प्रार्थीलाई मजाले भोट दिएर जिताउनुहुन्छ भन्ने हामी सबैले यहाँबाट निवेदन गर्न चाहन्छौँ।
सुन्नुहोस् न, तपाईँ योभन्दा अगाडि अनित थापासँग तपाईँ सक्रिय थियो हुनुहुन्थ्यो है, उहाँलाई गर्नुहुन्थ्यो। फेरि पछाडि तपाईँ हिजो अस्ति हामीले तल विमल गुरुङको त्यहाँ पनि देख्यौँ होइन, फेरि तपाईँलाई आज यहाँ भाजपामा देख्यौँ, यसको कारण चाहिँ के छ तपाईँ?
होइन, यो तपाईँको प्रश्नको मैले अघिबाटै जवाब दिइसकेको, तर पनि तपाईँलाई म के भन्न चाहन्छु भने म अस्ति यहाँ सिलगढीबाट कालिम्पोङ आउँदै थिएँ, आउँदाखेरि त्यो रेल गेटको त्यहाँनिर त्यो अङ्गुर बेच्दै थियो क्या, दुईवटा थरीको अङ्गुर भनेको थियो, एउटा 100 रुपियाँ किलो, एउटा 150 रुपियाँ किलो प्याकेट भन्दै थियो। अनि मैले किन डिफ्रेन्सेस छ, यसको टेस्ट डिफ्रेन्स छ भने क्या, मैले दुइटा एक एकवटा टिपेर हेरेँ, खाएपछि साँच्चै 150 रुपियाँको टेस्ट मिठो थियो र मैले 150 रुपियाँको अङ्गुर किनेँ। म अनित थापासँग कालिम्पोङमा रहँदाखेरि मसित संलग्न भएर नजिकैसँग मसित काम नगरिरहेको थिएँ, म राजनीतिमा बिहाइन्ड the scene लगभग बस्थेँ। तर जब अनित थापासँग म नजिकै भएर काम गर्दै गएपछि मैले बुझेँ, ओहो यो दाजु त पक्का साँच्चै बङ्गालको एउटा एजेन्ट जस्तो भएर काम गर्दै रहेछ, हाम्रो पहाडलाई नष्ट गर्ने अवस्थामा रहेछ, पहाडको व्यवस्थालाई उहाँले तुरिसकेको रहेछ, पहाडले जे दियो त्यो खाने, जबकि हाम्रो आफ्नो अटोनोमस हुँदा हुँदा पनि हामी त भिखारी अवस्थामा पहाड बसिरहेको रहेछ, नो अब हुँदैन भन्ने आधारमा मैले उहाँलाई छोडेको। अनि म स्वतन्त्र भए पश्चात मलाई कुनै पनि राजनीतिक मञ्चले बोलाउँदा म खुला रूपमा जाने मेरो राजनीतिक अधिकार नै भन्नुपर्छ। अनि म कुनै पनि राजनीतिक पार्टीमा समावेश भएर गएको होइन। तपाईँले सिप्सुमा देख्नुभयो होला, सिप्सुमा चाहिँ त्यो शहीदहरूको शहीद दिवस भनौँ लगभग त्यो कार्यक्रममा मलाई निमन्त्रणा गरेको थियो, म त्यहाँ गएर बोलिएको मात्रै हो। र अहिले अन्तमा राजनीतिक समावेश चाहिँ भाजपामा भएकोमा।
तपाईँले आफैले आफैलाई एउटा अहिले अङ्गुरसँग तुलना गर्नुभयो, चाख्दै तपाईँले अङ्गुर चाखेँ भन्नुभयो,
चाख्दै हिँडेको होइन, म त्यहाँ बस्दा फेरि उहाँको बारेमा होइन, मैले त्यो अङ्गुर मैले इक्जाम्पल दिन खोजेको तुलना तपाईँलाई।
होइन तपाईँले त्यो दाममा पनि भन्नुभयो।
मैले दुईवटा अङ्गुर थियो पहाडमा सत्तामा बस्दा, पहाडको राजनीतिमा तपाईँ लेख्नुहुन्छ हरेक नेताहरूलाई हेर्नुहोस्, हरेक व्यक्तिले हेर्नुहोस्, सबैजना के गर्छ, राम्रो नेतालाई गाली गर्छ, सत्ताको चौकी पाउनलाई चाहिँ मान्छे जान्छ, समावेश हुन्छ। तर मैले सत्ता नै गलत रहेछ भनेर सत्तालाई त्यागेको मान्छे है म।
तपाईँ त्यही पार्टीमा बस्दा अनित थापालाई सायद राजा पनि भन्नुभयो, अब त्यही पार्टीबाट निक्लेर तपाईँले लामो समय बस्नुभयो नि त्यो पार्टीमा, राजा भन्नुभयो, अहिले त्यही पार्टीबाट निक्लेर त्यही पार्टी चाहिँ यो रहेछ भनेर तपाईँले अहिले राजनीतिक सिद्धान्त नमिलेको हो कि तपाईँले के भन्नु?
हजुर हो, होइन, मलाई राजनीतिक जिम्मा दिए पश्चात मलाई उहाँले न सिद्धान्त नमिलेको होइन, उहाँको राजनीतिक गराइ नै नमिलेको, उहाँको राजनीतिक विचारधारणा मेरो सोचाइदेखिको नेगेटिभ रहेको मैले पाउँदाखेरि, किनभने हामीले लामो समयदेखि एउटा अभियान अनुप गदाललाई अनि थापाले यहाँ राजनीतिमा अघि बढाउनुको उद्देश्य के थियो भने अब युवाहरूलाई मौका दिनुपर्छ भनेको थियो नि त। उहाँले त्यही आधारमा मेरो पनि उद्देश्य त्यही उद्देश्यमा मैले युवालाई मौका दिनुपर्छ भन्दै काम गर्दै गएँ, काम गर्दै गएँ, तर मैले त्यहाँ पुगेर थाहा पाउन सकेँ नो, युवाहरू त यो पार्टीमा चाहिँ राजनीतिक बैशाखी मात्र हो, भागो प्रभावमा रहेको पार्टीको केडरको पनि कुनै अस्तित्व छैन, कहिले हुँदैन। पार्टीको केडरको अवस्था मैले देखेको छु कस्तो कस्तो हुन्छ भनेर। कार्यकर्ताहरूलाई इलेक्सनको 4 वर्ष लगभग 11 महिनासम्म बिर्सिन्छ पार्टीले, चुनाव नहुन्जेलसम्म पार्टीको केडर त वास्तै हुँदैन। देख्नुहुन्छ तपाईँले धेरै मात्रामा केडर हराउँछ, तर जब चुनाव आउँछ तब मात्रै ती कार्यकर्ताहरूले बोलाइने गर्छ।
भाजपालाई
त्यो उहाँको यो नीति चाहिँ मैले विरोध गरेको। केडर भनेको चाहिँ दुःख पर्दा सुख पर्दा हरेक स्थितिमा केडरको मान्य हुनुपर्छ भन्ने मेरो विरोध आधारमा मैले पार्टीलाई त्याग्न बाध्य परेको।
भारतीय जनता पार्टीलाई अहिले तपाईँले खुलेर प्रचार गरिरहनु भएको छ, वकालती गरिरहनु भएको छ। यो बेला भारतीय जनता पार्टीले पहाडमा केही नदिरहेको अवस्थामा अब जनता समक्ष कसरी पुग्ने हो यो चुनावमा भन्ने कुरा नै अघि आइरहेको छ कि सीमाञ्चलको मुद्दालाई अघि लगाएर चुनाव प्रचार गर्छ कि कि अन्य कुनै मुद्दालाई लिएर चुनाव प्रचार गर्ने सोच बनाएको छ के एक्चुअलमा?
होइन, हेर्नुहोस्, त्यो त चुनावी घोषणापत्र आज भोलिमा लगभग ओपन हुन्छ, थाहा पाइहाल्नुहुन्छ चुनावी घोषणापत्र। तर मैले भाजपामा किन समावेश भयो भन्ने एउटा प्रश्नमा चाहिँ एउटा व्यक्ति हुन्छ क्या, एउटा मान्छे हुन्छ जो मत्थु हुन्छ, पढेको खुब पढेको हुन्छ, काम साम जब केही पाउँदैन, मत्थु हुन्छ। अनि उसले भगवान्को पुरा भक्त हुन्छ फेरि क्या, उसले भगवान् मलाई के देऊ, भगवान् के देऊ भन्दै गरेको हुन्छ। तर साँच्चै त्यो मान्छेले केही पाउँदैन, न नोकरी पाउँछ, पैसा पाउँदैन। अनि धेरै मात्रामा त्यो बिहान उठ्यो, दिनभरि रक्सी रक्सी खायो, बेलुका घर आयो हुन्छ। अनि त्यसको अवस्था र त्यसको भक्ति भगवान्लाई देखेर भगवान्लाई दया माया जाग्छ क्या, होइन आज म यसलाई केही दिन्छु, लामो समयदेखि मसित भक्त भएर बसेको छ, यसले मेरो लागि प्रार्थना गर्छ, यसलाई म केही दिन्छु भनेर त्यो निस्किने बाटोमा भगवान्ले धेरै मात्रामा धन सम्पत्ति, सुनाहरू, पैसाहरू थुपारिदिन्छ क्या। अनि त्यो निस्किने बेलामा त्यो सोच्छ, अरे साला यो बाटो त म रात दिन हिँड्छु, खुला आँखा गरेर हिँड्छु, आज म यो बाटो घर पुग्छु पुग्दिनँ, आँखा थुनेर हिँड्छु भनेर हिँड्छ क्या। अनि साँच्चै जाँदाखेरि त्यसलाई अगाडि भगवान्ले दिएको पनि कुरा त्यसले प्राप्त गर्नु सक्दैन। सायद हामी पनि गोर्खा जातिले धेरै लामो समयदेखि भाजपामा हामीले प्रतीक्षा गरिरहेका छौँ। हामीले धेरै लामो समयदेखि भोट दियौँ, 20 वर्ष भयो भन्दैछ लगभग। हामीले हाम्रो सबैको आशा नै भाजपामा नै छ, हामीले दिएको छैन। कतै अब यो पालि हामीले पाउने समय पो हो कि अब हामीले आँखा नथुनु होसियारी हो।
दिन्छ कि भन्ने मात्र
सम्भावना त छ नि त, किनभने बङ्गालले त खोज्दैछ, बङ्गालले त तुर्दैछ, बङ्गालले त हाम्रो अधिकार नष्ट गरिसक्यो, हाम्रो क्षेत्रफल गुमाइसक्यो, हाम्रो क्षेत्रफल खोसेर खोसेर आइसकिसक्यो, हाम्रो अटोनोमसलाई तुरिदिइसकेको अवस्थामा भाजपा मात्रै एउटा यस्तो छ जसले गोर्खा जातिको साँच्चै नै यति सुरक्षा गरिरहेको अवस्थामा।
होइन। तपाईँ त दार्जिलिङ जिल्ला भाजपाको प्रवक्ता पनि नियुक्ति भइसक्नु भएको छ है।
हजुर,
चुनाव मैदानमा चाहिँ चुनाव चाहिँ कुन मुद्दा लिएर माग्न जान्छ तपाईँको?
होइन, हेर्नुहोस्, त्यो यो हामीले हाम्रो पक्षबाट राख्नुपर्ने कुरा हामीले अघि राखेको छौँ, यो मुद्दा समावेश गरिनुपर्छ भनेर हामीले राखेको छौँ। त्यो हामी तपाईँको घोषणापत्रमा चाल पाइहाल्नुहुन्छ। त्योभन्दा अगाडि मैले यो भन्ला भरे घोषणापत्रमा नआउँदाखेरि
होइन, मैले भन्नु चाहेको चाहिँ चुनावमा तपाईँहरू चुनाव मैदानमा हुनुहुन्छ, कुन मुद्दा लिएर चाहिँ चुनाव प्रचार गर्नुहुन्छ भन्ने कुरा।
होइन, हाम्रो पहिलो उद्देश्य भनेको यो जिटिए व्यवस्थालाई खारिज गर्नु हो। किनभने यो जिटिए व्यवस्थाले कदाचित बेरोजगार युवाको भविष्य सुरक्षित गर्न सकिरहेको छैन। यो व्यवस्थाले हामी गोर्खा जातिलाई पनि आफ्नो ठाउँमा सुरक्षित गर्न सकिरहेका छैनौँ। हेर्नुहोस् है, यो व्यवस्थाले कुनै पनि हालतमा एउटा त के भयो भने सानो पान दोकान जस्तो भइरहेछ होइन।
भन्नु मतलब तपाईँहरूको चुनाव प्रचार नै जिटिए खारेज गर्ने मात्रै
यो जिटिए व्यवस्थाको बदली चाहिँ एउटा अटोनोमस बडी आओस् जसमा चाहिँ संवैधानिक होस् भन्ने हाम्रो डिमान्ड छ। हाम्रो मेन उद्देश्य भनेको नि यही नै छ। हामीले यो पहल गरेको छौँ। अब let's see, अब यो त जुन चाहिँ चुनावी घोषणापत्र बनिन्छ त्यस त हाम्रो प्रस्तावलाई कतिको स्वीकार्य।
होइन। मैले भन्नु चाहेको चाहिँ चुनाव प्रचारमा चाहिँ तपाईँहरू जिटिए खारेज
हाम्रो मेन मुद्दा भनेको पहाडलाई, गोर्खाहरूलाई एउटा संवैधानिक व्यवस्था हो। हाम्रो उद्देश्य संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकी हो।
के हो त्यो संवैधानिक व्यवस्था?
त्यो त देख्नुहुन्छ समयमा, त्यो त देख्नुहुन्छ समयमा जे छ तपाईँले देखिहाल्नुहुन्छ।
के हो संवैधानिक व्यवस्था?
म तपाईँलाई यो होइन कि यति दिनभित्रमा यो हुन्छ, यति दिनभित्रमा यो हुन्छ भन्ने अघि मात्रै हाम्रो नेतृत्वहरूले तपाईँलाई भनिरहेको छ। अनि हाम्रो उद्देश्य भनेको चाहिँ नेपालीको उद्देश्य भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मिरिकलाई लिएर साथै तराई डुवर्समा बसेको गोर्खालाई लिएर एउटा संवैधानिक व्यवस्था बनोस् भन्ने हो।
हजुर है, म सोध्दैछु अनुप गदाल, तपाईँले एउटा फेसबुकमा पनि तपाईँले एउटा सन्देशमूलक भिडियोहरू प्रसारण गरेको हामी देख्छौँ नि।
हजुर
प्रजातान्त्रिक मोर्चामा धेरै वर्ष काम गर्नुभयो र मान्छे मलाई लाग्छ कि अब क्षेत्रीय पार्टी बचाउनुपर्छ भने यतापट्टि छ भने अब मान्छेहरू किन क्षेत्रीय पार्टीलाई बाइपास गरेर राष्ट्रिय पार्टीमा नै जानुको उद्देश्य चाहिँ के हो यसको?
हजुर।
के क्षेत्रीय पार्टीमा त्यस्तो
क्षेत्रीय पार्टी भनेको के हो? क्षेत्रीयवाद भनेको के ठुलो प्रश्न हो मेरो। क्षेत्रीयवादलाई हामीले कसरी हेर्दैछौँ?
नपत्याएको क्षेत्रीय नेताहरूलाई नपत्याएको हो कि
होइन, क्षेत्रीयवादलाई कसरी हेर्दैछौँ? क्षेत्रीयवाद त वर्तमानमा पहाडमा हेर्नुहुन्छ भने चाहिँ एउटा करप्सन गर्ने एजेन्सी भइरहेछ। यसले केवल यो क्षेत्रीयवादको पार्टीको नाममा भ्रष्टाचार गर्नु पाइन्छ भन्ने लाइसेन्स त भएको छ। क्षेत्रीयवाद पहाडमा भ्रष्टाचार गर्ने लाइसेन्स मात्र हो, अरू के होइन जस्तो लाग्छ। किनभने सम्पूर्ण क्षेत्रीय पार्टीहरूले हिजोदेखि राजनीति गरिरहेको छ। पहाडको विकास कसले गर्नु सक्यो त? कुन राजनीतिक पार्टीले गर्यो त?
होइन कि बङ्गालमा बिजेपी आउँछ भनेर झन्डा पक्रेको अहिले भाजपाको
बेरोजगारको लागि पहल गर्यो? होइन, होइन, हुनसक्छ। मैले बङ्गालमा नआउँदाखेरि पनि केन्द्रमा त होइन, हामी चाहन्छौँ कि युवाहरूले राजनीतिमा अब र केन्द्र सेन्ट्रल लेभलसम्म पुग्नुपर्छ।
होइन कि भोलिको दिनमा आएन भने बङ्गालमा आएन
हामी राजनीति नीति नियम बनिनेसम्म पनि हामी पुग्न सक्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र हामीले मैले यहाँ फेरि यहाँ जिटिएमा चौकीमा देऊ, म जिटिए पनि छोड्दिनँ, म गोर्खाल्यान्ड पनि छोड्दिनँ भन्ने उद्देश्य हाम्रो होइन, स्पष्ट विचार हो।
होइन, भाजपाको झन्डामा जितिसकेपछि त भाजपाकै भयो नि त, यहाँको रिजनल
हजुर, नेता चाहिँ को हुन्छ यति भन्नुहोस् न? दार्जिलिङको भाजपाले जितेपछि दार्जिलिङको नेता चाहिँ के कलकत्ताको आएर बस्छ? यहाँ बस्दैन नि, दार्जिलिङको मान्छे हुन्छ।
होइन, कुरा त उताको सुन्नु पऱ्यो नि त, केन्द्रको सुन्नु पऱ्यो नि त।
बात एउटा हामी त त्यही पार्टीमा भएपछि नि हाम्रो अधिकार अझ बेसी हुन्छ बोल्ने। जुन हिसाबले हामी भाजपा पस्दाखेरि भाजपालाई हाम्रो माग्ने कुरा क्लेम गर्छौँ, बाहिर बसेर त्यति सजिलो हुँदैन नि।
अहिले भाजपामा हाम्रो यहाँनिर प्रोग्रामको सेड्युल चाहिँ तृणमूल कङ्ग्रेसले दिन सक्दैन हामीलाई। भोलि तपाईँले रेली गर्नुहोस् पर्सि नगर्नुहोस्, हामीलाई भोलि तृणमूलले भन्नै सक्दैन। भाजपा आफैले नीति हाम्रो प्लानिङ के छ हामी तय गर्छौँ भने भोलिको दिनमा भाजपामा पनि हाम्रो युवाहरूको समावेशले हाम्रो उद्देश्य चाहिँ याद गर्नुहोस् है, हाम्रो राजनीतिक उद्देश्य भनेको युवाहरू है।
अनि मुख्य उद्देश्य चाहिँ भाजपाको झन्डा पक्रिनु चाहिँ
फेरि मैले भन्दिनँ फेरि हिजोदेखि त्यो राजनीतिमा दलाली गरेर आउने बुढो मान्छे, सिनियर मान्छे, त्यही नेताको नाममा धब्बा हुने व्यक्ति भन्दिनँ हामी। नयाँ फ्रेस मान्छे, हाम्रो तिनटै क्यान्डिडेट हेर्नुहोस् लगभग फ्रेस देख्नुहुन्छ तपाईँ भाजपाको प्रार्थी। हामी नयाँ युवा भन्दैछौँ जसले चाहिँ राजनीतिमा भ्रष्टाचार गरेको छैन, जसले चाहिँ राजनीतिलाई आफ्नो भाइ भतिजावाद, जसले चाहिँ राजनीतिलाई दोक्ला गर्दै धोका दिँदै राजनीति अघि बढेको होइन, स्वच्छ विचारधारणा भएको केही गर्ने योग्यको प्रार्थीहरू हामीले खडा गरेका छौँ। अनि उनीहरूलाई हामी चाहन्छौँ अब यसरी नै नयाँ युवाहरू निक्लेर पहाडलाई एउटा बीजेपीको नेतृत्वमा होस्, केन्द्रमा बसेको सरकारसित हामी किन दिने केन्द्र हो, सम्पूर्ण नेताले भाजपाले केही दिएन भने दिने त बीजेपी नै हो नि त, अनि उहाँलाई नै मागौँ भनेर हाम्रो उद्देश्य हो। अनि यहाँ
मोटामोटी अहिले त्रिकोणीय प्रतिस्पर्धा भइरहेको छ होइन, यो आइडिपिएफ छ।
हजुर हाम्रो प्रतिस्पर्धा भनेको
तपाईँहरूको मुख्य बीजेपीको उयो चाहिँ को छ?
हामीले कसैलाई मुख्य रूपमा हेरेका छैनौँ, किनभने यसपालि जनताले मन बनाइसकेको स्पष्ट हो। जनताको मनभित्र क्लियर छ कि यसपालि जित्ने भनेको भोट दिनुपर्छ भनेको भाजपालाई भनेर जनता स्पष्ट छ।